सबैजनालाई अनि गुड मर्निङ। अनि यति बेला चाहिँ म ठ्याक्कै, म जहिले म म भन्छु अनि एक्लै हिँड्ने डुल्ने बानी, अहिले चाहिँ हामी छौँ होइन, मबाट हामी भएको छौँ। अनि यति बेला चाहिँ हामी ठ्याक्कै कहाँ भन्दाखेरि कागबेनीमा छौँ। अनि जे होस् यहाँनिर चाहिँ यति बेला ठ्याक्कै 8:30 जस्तो बजिसकेको छ। अनि खास गरी हामी यो हिमालको दृश्य हेर्न भनेर चाहिँ यहाँ कुदी कुदी आएको, तर यो पालि चाहिँ खासै त्यति धेरै हिउँ चाहिँ परेको रहन्छ है, त्यति बेसी चिसो नभएर नि होला। अहिले जस घाम पनि लागिरहेछ, त्यो भएको भएर त्यति बेसी चिसो पनि छैन, त्यसो टलक्क घाम छ। अनि यस्तो छ यहाँको दृश्य चाहिँ। ल, अनि जस एकदमै पहिले पहिले हामीले देख्दाखेरि चाहिँ यो पारी डाँडाहरूमा चाहिँ मजाले हिउँ पर्थ्यो है। अब अहिले झन् जाडोको मौसममा हिउँ टक्क पर्नुपर्ने, अहिले चाहिँ त्यस्तो हिउँ चाहिँ छैन रहेछ। जस त्यही पनि कागबेनी अब आफैमा यो एकदमै अब नेचुरल्ली एकदम बवाल ब्युटी भएको ठाउँ भएको भएर यहाँनिर भिडभाड देख्न सक्नुहुन्छ है। पछाडि हेर्नु, यहाँ त पुरै बसका बस ठेलम ठेल छ ल। जिन्दगी चाहिँ यस्तो हुनुपर्छ ल, हेर्नुहोस्। अब चाहिँ ल यहाँ पुरै चाहिँ बुटवलदेखि लिएर झापादेखि लिएर चाहिँ यहाँ धेरै ठाउँबाट चाहिँ यहाँ मान्छेहरू आउनु भएको छ है। अनि एक दुईजनाले मेरो बाइकमा पनि बसेर फोटोसोटो खिच्नुभयो, त्यो हिसाबले यो बाइक पनि राम्रै छ भन्ने बुझिलिएको छु मैले अहिलेसम्म। अनि जे होस् ल, अब ठिक छ। अब हामी यहाँबाट चाहिँ अब हामी माथि मुक्तिनाथ मन्दिरसम्म जान्छौँ। अनि त्यहाँ गइसके पछाडि चाहिँ हामी फर्किन्छौँ। अनि फर्किँदाखेरि चाहिँ तल कागबेनीको त्यो अलिकति टिपिकल गाउँ, त्यहाँ पनि यसो पसेर चाहिँ त्यहाँबाट हामी धुम्बा लेक जान्छौँ। धुम्बा लेक पछाडि चाहिँ जेरी भिलेज जान्छौँ, मार्फा। अनि त्यो पछाडि चाहिँ अब हेरौँ के हुन्छ है त। ल, अहिलेसम्मको चाहिँ यस्तो छ। अनि हिजोको बसाइ राम्रै भयो, अनि जे होस् रमाइलै छ जिन्दगी अहिलेसम्मलाई। ल, यति भएपछि अब हामी चाहिँ मुभ अन टोली। ल, यो मजा आएन क्या, यो हिमाल चाहिँ यति मात्र देखिरह है। ल, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यति मात्र देखिरह है। ड्याम्म हिउँ भएको भए चाहिँ यो कस्तो हुन्थ्यो होला, यो अनुहार पनि यो हिउँमा कति राम्रो आउँथ्यो होइन। अब त्यसै नै राम्रो छ झन् त होइन, त्यही पनि अब अझै राम्रो आउँथ्यो। यहाँ सेतो हुँदाखेरि यो सेतो अनुहार र सेतो हिमाल मिल्दाखेरि धेरै राम्रो हुन्थ्यो, तर अब छैन।
मन्दिरको प्रवेशद्वार अहिले चाहिँ एकदमै व्यवस्थित रहेछ। ए, घोडा यताबाट जाने रहेछ कि। अहिले चाहिँ एकदमै व्यवस्थित भएको रहेछ है। ठ्याक्क यो पुरै रेलिङ अनि ट्याक्क फ्ल्याग स्टोन छापेर ल गजब। घोडा जाने बाटो चाहिँ यो यतापट्टिबाट रहेछ ल। घोडाको लागि बाटो चाहिँ यहाँनिर। ए घोडाको वे। ल हामी चाहिँ हिँड्दै हिँड्दै जाने प्लान बनायौँ। जे होस् चिसो चाहिँ त्यस्तो एकदम बेसी चिसो चाहिँ छैन है, हुन त अलिकति घाम लागेको भएर होला। ल यतातिर चाहिँ घोडा जाने बाटो चाहिँ त्यो रहेछ है, हामी जाने बाटो चाहिँ यो हो। यहाँनिर चाहिँ ढुङ्गामा पेन्ट गरेर नेपालको नक्सा बनाएको पनि देख्न सकिन्छ। तीर्थयात्रीको लागि विश्राम स्थल। बाटो चाहिँ यस्तो छ।
ललिता बनाउनु त मसँग मेरो कस्तो
मान्छे भनेर मान्छेले चिन्दैन मात्र। जय शम्भु, जय गोरखनाथ बाबा, गोर्खाली बाबा की जय हो।
म यहाँ छु है।
त्रिलोकपति भोलेश्वर की जय हो।
भाउजू म यहाँ छु।
नेपाल जननी वन्दे।
ए, म त माथि नै जान्छु खै त।
वन्दे वन्दे।
ल यहाँ चाहिँ यस्तो व्यापक रमाइलो हुन्छ है, यो चिसोमा पनि नुहाउनेको भिड लागिरहेछ है, बाफ उडिरह है। केटाहरूको चाहिँ शरीरमा चाहिँ ल मुक्तिनाथ मन्दिर चाहिँ हो। केटाहरूको चाहिँ ओहो 108 धारा त्यता भोटे।
सोनी म्याम।
यस्तो भिडभाड छ है आमा। तर हिजो जोमसोम क्षेत्र चाहिँ पुरै सुनसान थियो, तर यहाँ मुक्ति क्षेत्र यहाँ आइसके पछाडि चाहिँ मन्दिर परिसर चाहिँ यति भिडभाड छ है, यस्तो खाले छ। अनि अहिले घाम पनि ठ्याक्क मन्दिरको छेउमा चाहिँ घाम ठ्याक्कै 10 बजे लाग्दो रहेछ है, ठ्याक्कै 10 बजे यहाँ घाम लाग्दो रहेछ। र दाजुहरू चाहिँ पुरै चाहिँ घाम फालिराख्नु भएको छ है। यति भएपछि अलिक सजिलो चाहिँ हुन्छ होला, घाम लागेपछि अलिक न्यानो चाहिँ हुन्छ। भित्र चाहिँ यसरी चाहिँ डाइफ हान्ने कार्यक्रम भइरहेछ। नुहाउने हो कि के छ? ल यस्तो छ। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ।
सबैले गाउँ त, सबैले गाउँ।
हालिदियो हालिदियो आदेश ल, मैले भने आदेश हालिदिने, हालिदियो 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 आदेश। यस्तो जति भाइ बहिनीहरू जसले जिम्मेवारले भोग्ने हो। त्यही त।
यस्तो खालको बुद्धको मूर्ति स्थापित भएको छ यहाँनिर। Don't climb गरे, प्लिज don't climb गरेर। ल यो पुरै ढुङ्गाको हुनुपर्छ है बाबा। ल यहाँबाट देखिने दृश्य चाहिँ यस्तो खालको छ, दामी। यो चाहिँ हाम्रो पानी तताउने भाँडो। यहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ नि, यो टिनको जस्तो पाता, एउटा रिफ्लेक्सन गर्ने पाता हो। पोइन्टमा चाहिँ कलेक्सन भएर अहिले नि यो तातो छ होला सायद, अहिले त अलि छाया परिरहेछ। अनि यहाँबाट चाहिँ ठ्याक्कै यसले एउटा पोइन्टबाट चाहिँ यसले हिट दिन्छ र पानी चाहिँ यसरी तात्छ। ल यस्तो खालको हुन्छ है। लेक आयो। यहाँनिर चाहिँ एउटा काठको पुल रहेछ है, यो जोमसोम बजारमै हो। यतातिर चाहिँ मोटरेबल पुल छ अनि यहाँ चाहिँ यो एउटा काठको पुल रहेछ। खास गरी यो काठको पुलको इन्जिनियरिङ हेर्नु कस्तो खालको टेक्निक लगाएको छ है, हेर्दै अलि अचम्म अचम्म टाइपको होइन डिजाइन हो यो। मैले ठ्याक्कै पत्ता लगाउनु चाहिँ सकिनँ। जो सबैहरूमध्ये कोही हुनुहुन्छ यसको बारेमा चाहिँ यो यस्तो खालको यो प्रिन्सिपलमा बन्ने पुल हो भनेर यसको प्रिन्सिपल कसरी बताइदिन सक्नुहुन्छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला है। यो म पुल देखाइहालेँ तपाईँहरूलाई होइन, बवाल छ। यति बेला चाहिँ ज्यान धुम्बा लेकमा छ, तर यस्तो बेसमरी हावा चलिरहेछ यहाँ है। के सुनिँदैन होला है, मान्छेलाई उडाउला जस्तो गरेर हावा चल्दो रहेछ है। यसमरी हामी चाहिँ टक्क धुम्बा लेक आइयो। अब यहाँनिर धुम्बा लेकमा पनि दुई चारवटा फोटो क्लिक हानिन्छ अनि त्यसपछि हामी यहाँबाट टक्क चाहिँ मार्फा जानुपर्ने हुन्छ। ल यस्तो छ यहाँनिरको दृश्य चाहिँ, यतातिर यस्तो छ ल धुम्बा लेक। यो मुस्ताङ भन्ने जतिचोटि आयो नि त्यति रमाइलो लाग्ने। मेरो चाहिँ यो मुस्ताङ यो सबै ठाउँ फोर्थ टाइम हो, चौथो पटक हो। तर पनि जस म जतिचोटि आउँछु त्यतिचोटि मलाई खुसी नै लाग्छ यहाँ आउँदा। यहाँनिर यस्तो छ। अब यहाँनिर धुम्बा लेक यस्तो छ।
यो जेरी गल्लीमा छौँ मार्फा। अनि टक्क यो भोटे ड्रेस लगाइदिएको है, यहाँको कल्चरल भोटे ड्रेस। अनि यो जेरी गल्लीबाट चाहिँ हामी चाहिँ ठ्याक्कै ल यसरी चाहिँ हामी मार्फाको जेरी गल्लीमा छौँ। ए होइन, यो चाहिँ कबड्डी गल्ली अरे। ल सबै गल्ली गल्लीको चाहिँ यहाँ आफ्नै नाम छ। ए ल हामी चाहिँ अब भोटे ड्रेस लगाएर, यहाँको कल्चरल ड्रेस लगाएर यहाँ चाहिँ यसरी हिँडिरहेछौँ है। अब यहाँबाट हामी जस रमाइलो भयो अब। ल अब यति गरिसके पछाडि चाहिँ ठिकठाकै देखिँदो रहेछ। उस जुनीमा भोटे नै थिएँ कि अब म पनि अलिअलि अनुहार मिले जस्तो भयो। अनि यहाँनिर एउटा सबैभन्दा राम्रो पक्षको कुरा भनेको सानो छुट्यो कि यहीँबाट हो हामीले चाहिँ यो भोटे ड्रेस लगाएको। अब यो बुझाएर हामी चाहिँ निस्किन्छौँ। गाई मिठाई, गाई मिठाई भन्थ्यो यसलाई। ल मार्फामा चाहिँ पाउँदो रहेछ यो। ल आज चाहिँ यति बेला हामी टक्क बेनी बजारमा घुम्दैछौँ। आजको चाहिँ लास्ट डेस्टिनेसन भनेको चाहिँ बेनी भयो। खास गरी कुस्मा पुग्ने भन्ने पनि थियो, तर बागलुङ कालिका भगवती मन्दिर दर्शन गर्ने भन्ने हिसाबले चाहिँ अनि गलेश्वर धाम, त्यो हिसाबले चाहिँ आज यहीँ बस्यो। यस्तो छ ल बेनी बजारको माहौल।